बिहान गाडी स्टार्ट गर्नुभन्दा पहिला गाडीको के के चेक गरेपछि मात्र गाडी स्टार्ट गर्नुपर्छ भन्ने सम्बन्धमा हामी भिडियो बनाउन जाँदैछौँ। त्यसको लागि हामीले सबभन्दा पहिला गाडी खोलेर हामी अगाडिको बर्नट खोल्नु पर्यो। यसरी खोल्ने, यसरी खोलिसकेपछि यहाँबाट लकलाई उठाएर हामीले गाडी स्टार्ट गर्नुभन्दा पहिला गाडीमा मोबिल, पानी, ब्रेक आयल चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले आज यो मोबिल चेक गर्नको लागि यो गेज भन्छ यसलाई, यो निकाल्ने यसरी कम्तीमा पनि यति हुनु पर्यो, यति जति मोबिल हुनु पर्यो हैन। योभन्दा तलतिर गयो भने मोबिल कम छ भन्ने बुझ्नु पर्यो। बिहान बिहान सधैँ मोबिल चेक गर्दाखेरि राम्रो, यो गेज मोबिल गेज भन्छ। त्यसपछि हामीले यो ब्रेक आयल चेक गर्नुपर्ने हुन्छ। ब्रेक आयल छ कि छैन, यसले चाहिँ ब्रेक आयल कम भयो भने ब्रेक लाग्दैन। ब्रेक आयल राख्ने भाँडो हो। यसमा ब्रेक आयल कम भयो भने हामीले ब्रेक आयल थप्नुपर्ने हुन्छ हैन। ठिक्क छ भने यो पनि बिहान बिहान चेक गर्दा राम्रो, सकिहालेको त हुँदैन, तैपनि एकचोटि चेक गर्दा राम्रो हुन्छ। पनि चेक गर्नुपर्ने हुन्छ। त्यसरी यो ब्रेक आयल भयो। यो ब्रेक आयल भएन भने ब्रेक लाग्दैन, त्यो हुनाले हामीले यो पनि चेक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले बिहान बिहान चेक गर्दाखेरि यो पानी पनि चेक गर्नुपर्ने हुन्छ। पानी चाहिँ, पानी भन्नाले कुलिङ वाटर भन्छ यसलाई। यो कुलिङ वाटर हाल्ने भाँडो, यसमा चाहिँ हाम्रो यो धर्को जति हुनु पर्यो, यहाँनिर धर्को छ चिन्ह, यो धर्को जति हुनुपर्ने हुन्छ। त्यो हुनाले बिहान बिहान यो पनि चेक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा पानी छ कि छैन चेक गर्नु पर्यो। यो चाहिँ सिसा सफा गर्नको लागि हामीले यसमा पानी हाल्दा सिसामा पानी आउँछ। त्यो हुनाले हामीले यस पनि चेक गर्नुपर्ने हुन्छ। यसमा अहिले पानी कम छ, यसमा चाहिँ पानी हाल्दा हुन्छ, कुलिङ वाटर चाहिएन। यो चाहिँ सिसा सफा गर्ने हो। यिनीहरू नै हामीले बिहान बिहान डेली चेक गर्नुपर्ने हुन्छ। चेक गरिसकेपछि हामीले गियरलाई न्युट्रल राखेर स्टार्ट गर्न सक्छौँ।